यी मेरी बहिनी भन्ने उयो हो एन्जिलाको दाई र म चाहिँ यो चलचित्रको डिरेक्टर, मेरो नाम मिलन। बाटो खाली गरिदिनुहोस्, बाटो खाली गरिदिनुहोस्। एकछिन बस्नु होला, एकैछिन बस्नु होला, एकैछिन बस्नुहोस्, एकैछिन बस्दिनुहोस्। तपाईँहरूलाई मुभी चलचित्रले पक्कै पनि मन छोयो होला, छ कि छैन? को को रुनुभयो हात उठाउनुहोस् त। एन्जिला हामी ल्याउँदैछौँ, तर यो हप्ता अहिले ग्रिसमा खेल्दैछ एन्जिला, उनले फुटबल एउटा गेम खेल्नुपर्ने छ। त्यो खेल्ने बित्तिकै मैले 2 दिनको लागि काठमाडौँ ल्याउँदैछु है, हामी खबर गर्छौँ। अब हाम्रो सामु धेरैजना हुन्छ, म परिचय गराइन। हाम्रो अब अर्को मेरी बहिनी, यी मेरी बहिनी भन्ने उयो हो एन्जिलाको दाई र म चाहिँ यो चलचित्रको डिरेक्टर, मेरो नाम मिलन।
हजुरहरूलाई एकदमै मुरी मुरी धन्यवाद र धेरै धेरै माया। अब सँगै गीत गाउन सक्नुहुन्छ मसँग गाउनुहुन्छ? रात किन, रात किन हुन्छ हजुर, किन हुन्छ रात किन, सबैजनाले रात किन हजुर।
ल गाडीहरू जान दिनुहोस्, पहिला पास हुन दिनुहोस्, त्यस पछाडि हामी एकछिन। एन्जिलाको टी सर्ट कहाँ छ? एन्जिलाले पठाइदिएको यहाँ ल्याउनु पर्यो, यहाँ ल्याउनु पर्यो एन्जिलाको टी सर्ट। एकचोटि हुटिङ दिनुहोस् एन्जिलाको लागि। 1 2 3। ल हामी अलिकति टाढो गर्नुपर्छ, अलिकति बाटो छोडिदिनुहोस्।
अलिकति बाटो छोडिदिनुहोस् न, बाटो ह्याट बाटो अलिकति छोडिदिनुहोस् न, थोरै थोरै बाटो छोडिदिनुहोस् न, गाडी जाम भयो क्या। यो गाडी जानु बित्तिकै है, यो पास हुनु बित्तिकै हामी चाँडो गर्छौँ, फास्ट गर्छौँ। ओके, ए खै एन्टी कहाँ छ? खै एकचोटि एन्टिलाको एन्टिला एकचोटि होटिङ होटिङ क्षितिज, क्षितिज कहाँ हो? क्षितिज, क्षितिज टी सर्ट चाहियो, टी सर्ट छिटो आउँछ टी सर्ट। ल ओके, धेरै हामी गर्दैनौँ। एन्टिलाको नम्बर 1 फ्यानको आउनुहोस्, तपाईँ आउनुहोस्, तपाईँ पहिला तपाईँ आउनुहोस्, अझै छ बाँकी, अझै बाँकी छ, तपाईँ आउनुहोस्, तपाईँ बग्नुहोस् है, बग्नुहोस्, एकछिन एकछिन एकछिन
तल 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 दाइ तल
एकछिन एकछिन एकछिन। आज सबैभन्दा बढी रुने को? उहाँ आउनुहोस्, उहाँ सेतो लगाउने, सेतो लगाउने आउनुहोस्, उहाँ सेतो लगाउने, सेतो। झगडा नगर्नु, झगडा नगर्नु। Okay, thank you very much Angela, Angela, thank you very much. ल अब जानुहोस् जानुहोस्, बाटो छोडिदिउँ, बाटो छोडिदिउँ, बाटो बाटो छोडिदिउँ, बाटो बाटो छोडिदिउँ, बाटो बाटो छोडिदिउँ, बाटो खाली गरिदिउँ, बाटो बाटो खाली गरिदिउँ, बाटो बाटो खाली गरिदिनुहोस्, बाटो खाली गरिदिनुहोस्, बाटो बाटो खाली गरिदिनुहोस्, बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्, बाटो बाटो छोडिदिनुहोस्, बाटो ए बाटो छोडिदिनुहोस्, बाटो बाटो क्लियर गरिदिनुहोस्, बाटो क्लियर गरिदिनुहोस्, बाटो क्लियर गरिदिनुहोस्, बाटो खाली गरिदिनुहोस्, बाटो क्लियर, बाटो क्लियर गरिदिनुहोस्, क्लियर यता बाटो बाटो क्लियर गरिदिनुहोस्, बाटो क्लियर गरिदिनुहोस्, बाटो क्लियर गरिदिनु होला, बाटो प्लिज, बाटो क्लियर गरिदिनुहोस्, बाटो क्लियर गरिदिनुहोस्, बाटो क्लियर गरिदिनुहोस् प्लिज। बाटो अब हामी त
उता को हेरे उता के हो डन।
जस्तो चलचित्र एउटा निर्देशन गर्ने चाहिँ नि मौका दिनुभयो र त्यो चाहिँ नि एन्जेलाको स्टोरीमा निर्देशन गर्नु पाउनु नै सबैभन्दा ठुलो कुरा खुसी र सँगसँगै चुनौती पनि थियो। अब यसलाई चाहिँ म चाहिँ नि एकदमै उत्सवको रूपमा लिएको छु बेसिकली, किनभने जताततै दर्शकको भिडभाड छ, हामी दिनभरि कुदिरहेछौँ, यसलाई एक किसिमको उत्सवको रूपमा लिएको छु मैले।
एकदमै। सो अब ओके, सो अब एन्जिला फिल्मको चाहिँ निर्माता मात्र नभएर एन्जिलाको चाहिँ गडफादर पनि हुनुहुन्छ। अभियसली सबैजना जतिले पनि चिन्नुहुन्छ हाम्रो प्रेम दाईलाई चाहिँ उहाँको फ्यान नहुने कमै हुनुहुन्छ होइन। यो उहाँले जुन निस्वार्थ भावले चाहिँ एन्जिलाको लागि घर बनाउनुपर्छ भनेर, एउटा खेलाडीको फिल्म बन्नुपर्छ भनेर जुन इनिसिएट गरेर फिल्म आज यो किसिमको माया पाइरहँदाखेरि एउटा निर्मातालाई, एउटा गडफादरलाई कति खुसी महसुस भइरहेछ त?
मलाई त डेफिनेटली खुसी भइहाल्छ होइन। अब यो प्रकारको यस्तो राम्रो होइन, अब एकदम सुपरहिट मुभी बनाइदिनु भएकोमा चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ कस्तो भने एकदम ह्याप्पी छु होइन। आजको क्राउड देखेर यस्तो मुभी बनाइदिनु भएकोमा चाहिँ म मिलन चाम सरकारलाई चाहिँ एकदम thanks भन्न चाहन्छु मनदेखि नै होइन। अर्को कुराहरू यहाँ अहिलेको क्राउडहरू देख्दाखेरि होइन, मैले एन्जिलालाई एकदम मिस गरेँ क्या, यति उत्साह थियो होइन। एन्जिलाको जुन किसिमको चाहिँ होइन, फिल्मको मात्रै नभएर एन्जिलालाई चिन्ने मान्छेहरू पनि त्यति नै क्राउडले जुन हुटिङ गरेको त्यस्तै, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ एकदम मिस भयो क्या, आज एन्जिला भइदिएको भए कस्तो हुन्थ्यो होइन। त्यस कारणले गर्दा त्यो कुराले गर्दाखेरि चाहिँ म एकदम उत्साहित छु। क्राउडहरूले चाहिँ एकदम पोजिटिभ रिभ्यू दिनुभएको छ होइन, प्रतिक्रिया एकदम सकारात्मक आएको छ, त्यसमा चाहिँ म एकदम ह्याप्पी छु।
ओके करण सर, कस्तो भइरहेछ होइन? किनभनेदेखि यो उत्साह हामीले देखिसक्यौँ, हलमा दर्शक चाहिँ ओहिरिनु भएको छ, के कस्तो भइरहेछ?
अब यो त तपाईँहरूको भिडियोमा कैद छ होइन, मैले बोलिरहनु पर्दैन। अहिले मिलन दाले भने जस्तो के भन्दै यो चलचित्र उद्योगको लागि उत्सव हो र हाम्रो एन्जिलाको चाहिँ अभियान हो होइन। यो उत्सव र अभियान मिलेपछि मलाई लाग्छ कि देशभरि आज जताततै हाउसफुल भएर अलमोस्ट म्याक्सिमम् सो थपेर आज बिहानदेखि बेलुकासम्म, अहिले रातिकोसम्म बिहान 6 बजीदेखि बेलुकाको 10-11सम्म भनेपछि सानो कुरा होइन। यसले नेपाली चलचित्र उद्योगमा एउटा रुणक ल्याएको छ होइन। बाँकी कुरो चाहिँ अब मैले भन्दा नि भोलि पोस्टर बोलिहाल्छ, बाँकी तपाईँहरूको भिडियो बोलिहाल्छ। Thank you.
Okay, so अब यतातिर अभियसली पनि जुन गीत हिजो अस्तिको दिन I think होइन रिलिज भइसकेपछिदेखि एकदम धेरै दर्शकहरूको यहाँनिर हुटिङ पनि देख्न सक्नुहुन्छ एन्जिला एन्जिला भन्ने। सो उहाँहरूको गीतले पनि एकदम धेरै दर्शक मन्त्रमुग्ध हुनुभएको छ, कस्तो फिल भइरहेछ सर?
एकदमै आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु। यति ठुलो टिमसँग, यति प्रिय टिमसँग र यति क्रिएटिभ टिमसँग र नेपाली फिल्म क्षेत्रमा महाउत्सव सुरु भएको छ अन्जिला फिल्मदेखि लिएर, किनभने दर्शकहरूको माहौल बोलेको छ, नेपालदेखि संसारभर माहौल तरङ्ग नेपाली फिल्म क्षेत्रमा तरङ्ग पैदा गरेको छ। र मैले गाएको गीत हाम्रो प्रभा बर्तौलाजीले लेखेको शब्दमा रात किन हुन्छ हजुर दिन किन हुन्छ थाहा छैन जिन्दगी कठिन किन हुन्छ अत्यन्तै चर्चित बनेको छ। टिकटकदेखि सारा सामाजिक सञ्जाल तताएको छ, सबैको माया मिलेको छ। योभन्दा खुसी के नै लाग्छ र। र साँच्चीकै अन्जिलाको एउटा वास्तविक कथामा आधारित यो चलचित्र सफल भएको छ। सम्पूर्ण प्रिय दर्शकहरू श्रोताहरूलाई नमन गर्न चाहन्छु। अझै धेरै माया गरिदिनु होला। हजुरको साथ मिल्यो भने एउटा सच्चा खेलाडी कलाकारलाई एउटा माथि पुग्ने एउटा वातावरण मिल्नेछ, हौसला मिल्नेछ भन्न चाहन्छु। Thank you.
हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ? हजुरको गीत एकदमै तपाईँको शब्दहरू एकदम दर्शकले मन पराउनु भएको छ, एउटा मिठो गीत पस्किनु भएको छ तपाईँहरूले होइन, टिमले भनौँ न।
सर्वप्रथम सबैलाई नमस्कार। यो गीत सबै यसो चर्चित हुँदाखेरि एकदम खुसी लागेको छ र यो गीत लेख्ने अवसर दिनुहुने हाम्रो गिरिराज घिमिरेज्यूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु र गायकज्यूलाई पनि एकदम, अनि हाम्रो यो फिल्मको टिमहरू मिलन चाम सर, प्रेम कुमार सरदेखि लिएर सबैलाई धन्यवाद दिन्छु। दर्शकहरूको यो मायाले अझै पनि यो फिल्म अझै एउटा उत्सव सुरु भएको छ र यो फिल्म अझै पनि धेरै दिनसम्म कन्टिन्यू गइरहन्छ र आफूले हेरिसकेपछि र सँगै नजिक भएका साथीहरूलाई पनि एकचोटि यो फिल्म हेर्नै पर्छ भनेर सबैले चाहिँ आग्रह गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
अब लास्टमा तपाईँको एउटा यही गीत हामी थोरै एक लाइन सुनौँ न।
यो अहिले एकदम भिडभाड छ, तैपनि म थोरै सुनाउँछु। रात किन हुन्छ हजुर दिन किन हुन्छ थाहा छैन जिन्दगी कठिन किन हुन्छ रात किन हुन्छ हजुर दिन किन हुन्छ न।
Thank you so much.
Thank you हजुर। यो साँच्चीकै एउटा फिल्म मात्र नभएर यो एउटा समाज परिवर्तनको लागि एउटा प्रेरणादायी एउटा चलचित्र छ। सबैजनाले हेर्नुहोला, आफ्ना बच्चाहरूलाई, स्टुडेन्टहरूलाई, सबैलाई हेर्न एउटा शिक्षा प्रदक एउटा चाहिँ यो चलचित्र छ। सबैजना आएर साथ दिनुहोला। Thank you.
हस् हस्, thank you.